नमस्कार साथीहरू, आज आश्विन 5 गते साताको पहिलो दिन नेप्सेको अपडेट र एनआरआईसी भन्ने कम्पनीको फन्डामेन्टल र टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। जेनजी आन्दोलन पछाडि केही दिन बन्द भएर खोलेको शेयर बजार गत बिहिबार करिब 6 मिनेट कारोबार भएर 6% ले नेगेटिभ सर्किट लागेर जम्मा 72 करोडको कारोबार रकम सहित बजारले चाहिँ 12 बज्दैखेरि हल्ट भएर बन्द भएको थियो। आज फेरि बजार 116 अङ्क जतिले बढेर एभरेजिङमा 111 बनेको छ। भिसेप बनाउँदै कारोबार रकम पनि 9 अरब भन्दा माथिको पर्दै बजारले चाहिँ एउटा राम्रो बाउन्स ब्याक दिएर आज बन्द भएको छ। हामीले आजको नेप्सेलाई विश्लेषण गर्दा के देखिन्छ, अबको बजार के सम्हालिएर अब नयाँ हाईको लागि अगाडि बढ्दै हो के छ? आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरि अवस्था के छ? किन अस्ति 6 मिनेट कारोबार भएर 6% नेगेटिभ सर्किट लाएर घट्यो र आज फेरि किन 4.5% भन्दा बढीले 116 अङ्कले बढेर किन बन्द भयो भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र नेप्सेलाई तल र माथि बनाउन सफल एनआरआईसीको फन्डामेन्टल अवस्था कस्तो छ, यो कम्पनीको टेक्निकल अवस्थाबाट विश्लेषण गर्दा यो कम्पनी अहिले केमा छ, बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँहरूलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा प्रिभियस क्लोजमा यो घडीको सुई फियरको 21.47 मा पुगेको थियो। आज मजाले बाउन्स ब्याक दिँदै फियरको 34.82 मा पुगेको छ र लगानीकर्ता अझै पनि फियर नै छन् भन्ने कुरा यो घडीको सुईले हामीलाई जानकारी गराइराखेको छ भने आज नेप्से 4.44% बढेर 2623.62 अङ्कमा पुगेर बन्द दिएको छ। सबै सब इन्डेक्सहरू पनि आज बढेका छन् र सबभन्दा बढी बढ्ने सेक्टरमा आज ट्रेडिङ सेक्टर छ, डेभलपमेन्ट ब्याङ्किङ सेक्टर छ, हाइड्रो छ र आज सबभन्दा बढी घट्ने सेक्टरमा नन लाइफ इन्सुरेन्स र म्युचुअल फन्ड मात्रै घटेको रहेछ। इन्भेस्टमेन्ट सेक्टर पनि आज मजाले बढेको रहेछ भने आजको दिनमा टप गेनरमा चाहिँ एकेजेसिएल, अपी, बीडीसी, बीएचएल, त्यसै गरी यो गुडविल फाइनान्स, त्यसै गरी यो हेमाल दोलखा, जोशी, शिवम, सिन्धु, जीआरडीबीएल लगायतका कम्पनीहरू आज टप गेनरमा छन्। टप लुजरमा एसपीआईएल, त्यसै गरी यो फन्ड रहेछ, एचइआई छ, आरबिसिएल छ, त्यसै गरी यो फन्ड छ, सालिको छ, टिआरएच छ, नेको इन्सुरेन्स, एसआइसिएल, प्रिन लगायत अधिकांश नन लाइफ इन्सुरेन्स सेक्टरहरू आज टप लुजरमा रहेछ भने टप टर्नओभरमा एनआरआइसी छ, जुन कम्पनीको आज हामी विश्लेषण गर्न खोज्दैछौँ। यसले 83 करोडभन्दा बढीको कारोबार गरेको छ। एचआरएल दोस्रोमा छ, 48 करोडभन्दा बढीको कारोबार यसको छ। Guardian Micro Life Insurance Limited, Shivam, HDL, CSDC, UNHPL, Lumbini Bikas Bank Limited, Kumari Bank, त्यस्तै गरी एनआरएन लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो पावर छ, 2 अरब 63 करोडभन्दा बढीको हाइड्रोमा कारोबार रकम परेको छ भने अदर्समा पनि 1 अरब 44 करोडभन्दा बढी छ। कमर्सियल ब्याङ्कमा पनि 1 अरबभन्दा बढी छ। Development bank, manufacturing, investment, life, micro finance, non life, hotel and tourism लगायतका सेक्टरहरू आज टप सेक्टरमा छन् भने आजको दिनमा टप कन्ट्रिब्युटरमा चाहिँ बीबीसी छ, जुन बीबीसीले अस्ति 6% नेगेटिभ सर्किट लगाउनलाई योगदान गरेको थियो भने फेरि आज 4.5% भन्दा बढी पर्सेन्टेजले बढाउन पनि यसैले योगदान गरेको छ। सिआइटी, डब्ल्यू, एचआइडिसिएल, एनडिसी लगायतका कम्पनीहरू आज नेप्से कन्ट्रिब्युटरमा टप कन्ट्रिब्युटर कम्पनी परेका छन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 58को बाई छ, 55को बाई छ, 34को सेल छ, 42 बाई छ, 45 सेल छ, 44 बाई छ, 44को एकदमै आक्रामक बाई छ, त्यसै गरी 17को बाई छ, अर्को चाहिँ तपाईँको 52को बाई छ, 17को सेल छ, 49 सेल छ, 56 सेल छ, 1 2 3 4 5वटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी 5वटा ब्रोकरको सेलिङ छ र आज बजारमा डिमान्ड र सप्लाईको अवस्था बराबर छ भन्ने कुरा यो टप 10 ब्रोकरको फ्लोट सिटबाट तपाईलाई जानकारी गराइसकेपछि आजको बजारलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा आज मजाको बुलिस मरुबोजु क्यान्डल फर्मेसन गरेको छ र डबल क्यान्डलस्टिक प्याटर्नबाट हेर्दाखेरि पियर्सिङ लाइन प्याटर्न फर्मेसन गरेको छ। अस्ति बिहिबारको क्लोजिङ भन्दा तल ग्याप डाउनमा ओपनिङ भएको छ आजको क्यान्डल। आजको क्यान्डलको ओपनिङ कति थियो भन्दाखेरि तपाईँको 2487.56बाट ओपनिङ भएको थियो र अस्तिको बिहिबारको यो बेरिस मरुबोजु क्यान्डलको आधा भागभन्दा माथि गएर 50% भन्दा माथि गएर आजको यो बुलिस मरुबोजु क्यान्डलले क्लोजिङ दिएको हुनाले यो क्यान्डललाई हामी पियर्सिङ लाइन प्याटर्न भनेर भन्न सकिन्छ। यसले चाहिँ एउटा रिभर्सलको संकेत गर्छ जुन संकेत आज गरिसकेको छ र यो हाईबाट यो क्यान्डलको लोमा फिबोनाचीको रेसिस्टेन्ट लाइन तानेर हेर्दाखेरि एउटा नन ट्रेडिङ जोन जुन 0.236 भनेर हामीले पढ्ने गरेका छौँ 2612.69मा थियो। आज यसलाई क्रस गरेर 2623.62 अङ्कमा पुगेर मजाको एउटा बुलिस मरुबोजु क्यान्डल फर्मेसन गरेर पियर्सिङ लाइन प्याटर्न फर्मेसन गरेर बजारले चाहिँ क्लोजिङ दिएको छ। एउटा चाहिँ जुन रेसिस्टेन्ट जोन थियो पहिलाको सपोर्ट जोन, त्यो सपोर्ट जोनलाई पनि ब्रेकआउट गरेर माथि गएर यसले क्लोजिङ दिएको छ। यसरी अस्ति बिहिबार ग्याप डाउनमा जुन क्यान्डल ओपन भएको थियो अब त्यो ग्याप डाउनलाई ग्याप फिल अप गर्नको लागि क्यान्डल माथि जाँदैछ। ढिलो चाँडो त्यस्ता ग्याप डाउन ग्याप अपलाई फिल अप गर्छ भनेर हामीले थ्योरीमा पढ्ने गरेका छौँ। यस्तो अवस्था आजको बजारलाई विश्लेषण गर्दा देखिन्छ। अब पर्सि पनि बजार मजाले बढ्यो भने यसलाई चाहिँ फिल अप गर्न सक्ने सम्भावना छ। त्यस पछाडि 2690 देखि 2730 को एरियामा एउटा रेसिस्टेन्ट जोन हुन्छ भने अबको सपोर्ट जोन भनेको 2440 देखि 2485 हुन्छ भनेर हामीले भन्न सक्छौँ। यसरी अलि लङ रेन्जबाट बजारलाई विश्लेषण गर्दा अबको अवस्था के छ त भन्दा यो जुन 3048 को हाई चुमेर खसेको बजार यहीँबाट फर्केर अनि यसपालि फेरि 3028 सम्म पुगेको थियो र आज पनि त्यहीँबाट एकदमै मजाले बाउन्स ब्याक भएर भी सेप बनाएर बजार अगाडि बढेको छ। अस्तिको जुन घटाइ थियो त्यो घटाइलाई लगभग रिकभर गरेको छ। जम्मा 1.5%ले मात्रै आज बजार कम बढेको छ, नभए लगभग 6%लाई रिकभर गर्न सक्ने सम्भावना थियो। र आज पनि यो अन्तिम जुन 15 मिनटको एभरेजिङ नियम लागू नै भएको हुनाले 116 अङ्कले बढेको बजार चाहिँ 111.71 अङ्कमा आएर बन्द दिन सफल भएको छ र अब अर्को दिनदेखि यो अन्तिम 15 मिनटको नियम खारेज हुँदैछ। त्यस पछाडि बढेको बजार घटेर बन्द हुने अवस्थाको अन्त्य हुनेछ र यो नियमलाई हामीले बार बार खारेज गर्नुपर्छ अथवा वैज्ञानिक बनाउनुपर्छ, अन्तर्राष्ट्रिय नियम के छ त्यो अनुसार चल्नुपर्छ भनेर भन्दै आइराखेका थियौँ। हाम्रो एउटा यो माग अब छिटै पुरा हुन्छ भन्ने आशा गरौँ। त्यस पछाडि बजारको यो रेसिस्टेन्सलाई तोड्न सफल भयो, यो 2690 देखि 2730 को रेसिस्टेन्सलाई तोड्न सफल भयो भने 2790 देखि 2820 को एउटा रेसिस्टेन्स हुन्छ जुन चटानी पहरो थियो पहिलाको। त्यस पछाडि बल्ल बजार माथि जान सक्छ। अब दसैँ अगाडि लगभग अबको कारोबारको दिन भनेको 5-6 दिन कारोबार हुन्छ। अब कारोबार लगभग अब दसैँको लागि जोहो गर्ने पैसा पनि अब निकालिसक्नुभयो होला। अब बजार घट्नुपर्ने आवश्यकता छैन। र अस्ति बिहिबार किन यसरी भीषण बजार घट्यो र आज फेरि किन यसरी मजाले बाउन्स ब्याक भयो भन्ने कुरामा हामीले ध्यान दिनुपर्ने हुन्छ। जेनजी आन्दोलन पछाडि जुन भौतिक आर्थिक मानवीय क्षति नेपालले बेहोर्यो त्यो क्षतिको तनावले गर्दाखेरि सेयर लगानीकर्ताहरू आत्तिँदाखेरि अस्ति बिहिबार चाहिँ 6 मिनट मात्र कारोबार भएर 6%ले नेगेटिभ सर्किट लगाएर 12 बजे नै बजार हल्ट भएर बन्द भएको थियो र जम्मा 72 करोडको मात्रै कारोबार भएको थियो। त्यो कुरालाई हामीले के भनेका थियौँ भने केही न केही सम्बोधन गरेर मात्र बजार खोलौँ, बिहिबार होइन आजैबाट खोलौँ भनेका थियौँ। तर कतिपय लगानी उग्र लगानीकर्ताले गाली गलौज पनि गर्नुभयो, किन नखोल्ने, खोल्नुपर्छ भन्नुभयो। जुन खोलाइले 3 खरबको सम्पत्ति अस्ति बिहिबार स्वाहा बनाइदिएको थियो भने आज बजार किन बढ्यो भन्नुहुन्छ भने अहिलेका अर्थमन्त्री बजार मैत्री छन् भनेर हामीले भन्दै आइराखेका छौँ। उहाँ आफै सेयर बजारमा आबद्ध हुनुहुन्छ, उहाँको आफ्नै ब्रोकर छ र उहाँले यसभन्दा अघिल्लो सरकारले जुन सुझाव आयोग गठन गरेको थियो त्यो सुझाव आयोगमा बसेर विभिन्न राम्रा राम्रा सुझाव सेयर बजारको विकास र विस्तारको लागि दिनुभएको थियो। अब ती सुझाव कार्यान्वयन गर्ने तहमा आफै पुग्नु भएको छ। त्यही सुझावलाई कार्यान्वयन गर्नको लागि एउटा समिति गठन गर्नुभएको छ, जुन समितिले आजबाट काम सुरु गरिसकेको छ। अब त्यो समितिले दिएका सुझावहरू अहिलेका अर्थमन्त्रीले दराजमा लगेर थन्काएर पक्कै पनि राख्ने छैनन्। यी सुझावहरूलाई छिटोभन्दा छिटो कार्यान्वयनमा ल्याउनेछन्। जुन कार्यान्वयनमा आइसकेपछि राष्ट्र बैंकले लगाएका क्यापहरू खुकुला बनाएपछि खारेज गरेपछि बजारले पहिलाको 3200 को हाईलाई चुम्दै यसपालि नयाँ हाई, अहिलेको बुलको हाईसम्म बजार पुगेर अनि बेयरमा जान सक्ने सम्भावना बढेर गएको छ। हामीले हिजो पनि त्यो एउटा भिडियो बनाएका थियौँ जुन आई बटनमा राखेका हुनेछौँ, त्यसभन्दा अस्ति बिहिबार पनि भिडियो बनाएका थियौँ, आई बटनमा राखेका हुनेछौँ, हेर्नुहोला। बजार यस्ता घटनाक्रम पछाडि नयाँ हाई बनाएर बजारले चाहिँ एउटा रेकर्ड कायम गरेको अवस्था देखिन्छ। यसपालि पनि त्यो आशा गरौँ सकारात्मक पाटोबाट हेर्दा। अब नकारात्मक पाटोबाट अब राजनीतिक अस्थिरता छ, चुनाव हुने नहुने कुराको अझै टुङ्गो छैन। अब दलहरूको यो दशैं तिहार पछाडिको प्रतिक्रिया कस्तो हुनेछ, अहिले कि प्रधानमन्त्रीले अब बाँकी मन्त्रालयमा कस्ता मन्त्रीहरू नियुक्ति गर्नुहुनेछ, अर्थमन्त्रीले कसरी काम अगाडि बढाउनुहुनेछ, ऊर्जा मन्त्रीले कसरी हाइड्रो पावरको लागि राम्रो काम गर्नुहुनेछ, त्यसले नै बजारको भविष्य आगामी दिनमा निर्धारण गर्नेछ भन्ने कुरा मैले राख्न चाहेँ। यसरी पियर्सिङ लाइन प्याटर्न फर्मेसन गरेर बुलिस रिभर्सल क्यान्डल बनाएर आज बजार मजाले बाउन्स ब्याक दिएर भिसेपमा रिकभर गरेर बजारले बदलिएको अवस्था देखिन्छ। अब बजारको रेसिस्टेन्स भनेको 2690 देखि 2720 पहिलो रेसिस्टेन्स, अनि माथिबाट खसेको जुन एउटा ट्रेन लाइन थियो यो रेसिस्टेन्सको ट्रेन लाइन पनि त्यही रेसिस्टेन्स जोनमा पर्दो रहेछ। त्यस पछाडि बल्ल बजारको रेसिस्टेन्स भनेको यो हो जुन 2790 देखि 2820 को लेभलको रेसिस्टेन्स हुन सक्छ भनेर मैले तपाईँलाई भन्न चाहन्छु भने अब यता इएमए तपाईँको 100 डेज त्यहीँ परेको छ, 50 डेज पनि त्यही लेभलमा छ, EMA 5 days, EMA 20 days यो तपाईँको यो क्लाउड भन्दा धेरै तलहरू क्यान्डल गएका थिए, अब क्लाउड माथि जानु पर्यो। त्यसपछि 200 डेजको लाइन पनि त्यही छ। त्यस्तै गरी पिभोटबाट हेर्दाखेरि पिभोटको S3मा सपोर्ट लिएर आज बजार फर्केको छ, पिभोटले पनि काम गरेको हुन्छ भनेर हामीले भन्दै आइराखेका थियौँ। त्यसै गरी अब सुपर ट्रेन्डले अब बाई सिग्नल दिएको छैन, भोलि पनि मजाको यस्तै क्यान्डल फर्मेसन भयो भने मात्रै बाई क्यान्डल दिन्छ, मजाको बुलिस क्यान्डल फर्मेसन हुनु पर्यो। यो ग्याप अपलाई फिलअप गर्यो भने भोलि चाहिँ सुपर ट्रेन्डले बाई सिग्नल दिनेछ। अब यसको सपोर्ट भनेको यतातिर थियो यो चुकुलको सपोर्ट, अब रेसिस्टेन्स कता देखाउँदैछ यसले 2824 तिर यसले रेसिस्टेन्स देखाउँदैछ। ट्रेन लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ भन्ने कुरा यहाँबाट राखिसकेपछि बलिन्जर बेन्डबाट हेर्दा बेन्ड एकदमै सिकुडिएर एकदमै नजिक नजिक पुगेको थियो अनि फेरि फुक्न सुरु गरेको छ। अप्पर बेन्ड माथि, लोवर बेन्ड पनि माथितिर जान खोजेको छ। आज यो लोवर बेन्डभन्दा तल गएर क्यान्डल भित्र छिरेको छ र EMA 5 डेजलाई आज क्रस गर्न सकेन। EMA 5 डेजमै गएर रेसिस्टेन्स लिएको छ, हल्का चाहिँ अप्पर स्याडो क्यान्डल बनाएको छ। यो अप्पर स्याडो किन भयो त भन्दा यो 15 मिनटको नियमले अप्पर स्याडो क्यान्डल बनेको, नभए पुरै रियल बडी माथि थोरै तल लोवर स्याडो भएको क्यान्डल बन्ने थियो। आज यस्तो अवस्था बेन्डबाट विश्लेषण गर्दा देखिन्छ भने आज भोल्युम मजाले बढेको छ। भोल्युमको कुरा गर्नुहुन्छ भने धेरै लामो समय पछाडि कति भन्दाखेरि यो 18 अरबको भोल्युम पछाडि आज चाहिँ 9 अरब 18 करोड भन्दा माथिको भोल्युम पर्दै 116 अङ्कले बजार बढेको थियो। एभरेजिङको नियमले 111मा झरे तापनि भोल्युमले फुल्ली आजको बजारलाई सपोर्ट गरेको छ भने आरएसआईले पनि 20 सेप बनाएर एकदमै 20को लेभलमा गएर हामीले अस्ति फेसबुकमा एउटा के सेयर गरेका थियौँ भन्दा यसपालिको बियर जुन 1806.95 को लो लगाउँदै गर्दा आरएसआई 19.65 सम्म झरेको थियो, अहिले पनि 20 सम्म आइसकेको छ। अब आरएसआईबाट हेर्दा त बजार एकदमै ओभर सोल्डमा पुगेको छ, अब फर्किनुपर्छ कि भन्ने लागेको थियो। 20 सेप बनाएर आरएसआई फर्केको छ, अझै पनि 40 भन्दा माथि त गइसकेको छैन, तर मजाले भी बनाएर अङ्ग्रेजी भी बनाएर फर्केको हुनाले आरएसआईबाट पनि पोजिटिभ पक्ष देखिन्छ भने यता एमएसिडीको बार मधुरो बनेको छ, छोटिएको छ, यो पनि एकदमै पोजिटिभ हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरी यता तपाईँको स्टोकेस्टिक आरएसआई एकदमै जिरो लेभलबाट बुलिस क्रसओभर गरिसकेको छ, यो पनि एकदमै पोजिटिभ कुरा हो। यता मनी फ्लो पनि तपाईँको यहाँबाट उठेको छ, मनी फ्लो उठेर 34.41मा पुगेको छ। यसरी बजारले चाहिँ एउटा राम्रो बाउन्स ब्याक आज दिएको कुरा तपाईँहरूलाई विभिन्न चार्ट मार्फत राखिसकेपछि तपाईँहरूले पनि बुझेर सिकेर अध्ययन गरेर सेयरमा लगानी गर्न चाहनुहुन्छ भने हामीले सञ्चालन गर्ने तालिमहरूमा सहभागी हुन सक्नुहुन्छ। यस्ता पोर्टलहरू smart chart, AI chart subscribe गर्न सक्नुहुन्छ। तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गरेर जानुभयो, स्टक गुरु भन्ने कोड प्रयोग गरेर जानुभयो भने यो दसैँ तिहारको बम्पर यसले फेरि छुट उपलब्ध गराएको छ। 35% यो स्मार्ट चार्ट एआई चार्टमा यसले छुट उपलब्ध गराएको छ। यो छुटको तपाईँले सदुपयोग गर्न सक्नुहुन्छ। तिहारसम्म यो सब्सक्राइब गर्नुभयो भने 35% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज हामीले नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेड जो अस्ति बजार घटाउन पनि यसले ठुलो कन्ट्रिब्युसन गरेको थियो, आज बढाउन त यसले ठुलो कन्ट्रिब्युसन गरेको छैन, तर यो कम्पनी एकदमै अप एन्ड भएको छ। यसको अवस्था के छ भनेर हामी आज जानकारी गराउन खोज्दैछौँ। आज जम्मा 1.97 अङ्कले मात्र यसको प्राइस भ्यालु बढेको छ। 2 अरब 15 करोडको यसको पब्लिक सेयर रहेछ 16% र 84% चाहिँ प्रमोटर सेयर छ। फ्लोटेड सेयर एकदमै कम छ भने यसको पेड अप क्यापिटल 13 अरब 42 करोडको यो कम्पनी हो र यसको फोर्थ क्वार्टरको रिपोर्ट त आएको छैन, बल्ल क्वार्टर वानको रिपोर्ट आएको छ। क्वार्टर वानमा यसको चाहिँ 0.47 तपाईँको के भन्छ भन्दाखेरि यो इपिएस छ, एनुलाइज इपिएस पनि 1.9 छ, डिस्ट्रिब्युटेबल पनि 1.89 छ, नेटवर्थ चाहिँ 145.54 छ। पी रेसियोबाट एकदम ओभर भ्यालुड देखिन्छ। फन्डामेन्टलमा त त्यति राम्रो छैन, तर अपरेटरहरूले यो कम्पनीलाई व्यापक अपरेटिङ गरिदिँदाखेरि यसको भ्यालु एकदमै तलमाथि भइराखेको अवस्था देखिन्छ। आज 55 नम्बर ब्रोकर एक्लैले 1,36,000 कित्ता बाई गरेको छ भने 34ले 1,04,000 कित्ता सेल गरेको रहेछ। 80ले, 62ले, 32ले, 75, 65 लगायतका ब्रोकरको आज बाई छ भने 34को, 6को, 4को, 42, 29 लगायतका ब्रोकरहरूको सेल छ। एक हप्ताबाट हेर्दाखेरि 55ले 1,36,000 किन्यो, 34ले 1,09,000 बेच्यो भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ भने आज 55 एक्लैले 1,42,630 कित्ता, 62ले 41,695, 80ले 38,705, 32, 58 लगायतका ब्रोकरहरूको बाई छ भने सोल्ड गर्ने ब्रोकरमा 34, 58, 6, 28 लगायतका ब्रोकरको सोल्ड छ भन्ने कुरा राख्न चाहेँ। र एक महिनाको होल्डिङबाट हेर्नुहुन्छ भने सबभन्दा बढी 6 नम्बरको 50, 77, 29, 20, 94 लगायतका ब्रोकरको सबभन्दा बढी होल्डिङ छ। आजको दिनमा बाई सेल भोल्युमबाट यो कम्पनीको अवस्थालाई हेर्दाखेरि 1,69,522 कित्ता बाई भएको रहेछ, 1,69,580 कित्ता सेल भएको रहेछ र 2,17,135 कित्ता चाहिँ म्याचिङ भएको रहेछ। एकदमै आक्रामक रूपमा बाई पनि छ, सेल पनि छ र आक्रामक म्याचिङ पनि छ भन्ने कुरा यहाँबाट राख्न चाहेँ भने आज ब्लकमा बाई भएको छ 95,520 कित्ता ब्लकमा बाई, 96,775 ब्लकमा सेल, बाई र सेल बराबर जस्तो अवस्था देखिन्छ। म्याचिङ भने जम्मा 14,357 कित्ता मात्रै ब्लकमा म्याचिङ छ। तपाईँले यो चुकुलको प्रोडक्ट सब्सक्राइब गरेर यस्ता प्रकारका फिचरहरूको बारेमा बुझेर सिकेर अध्ययन गरेर सेयर कारोबारमा अध्ययनलाई जोड्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो राजु गुरु भन्ने तपाईँले कोड प्रोमो कोड प्रयोग गरेर जानुभयो भने चुकुलका हरेक प्रोडक्टमा 20% बम्पर छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि यो कम्पनी अदर सेक्टर अन्तर्गत पर्ने भएको हुनाले हामीले यो मेरो लगानीको एआई चार्टबाट अदर सेक्टरलाई विशेष गर्दा अदर सेक्टर पनि एउटा सपोर्ट जोनबाट आज मजाको एउटा स्पिनिङ टप प्रकृतिको अप्पर स्याडो, लोवर स्याडो र रियल बाडी भएको क्यान्डल फर्मेसन गरेको छ। 2330 देखि 2400 को एरियामा सपोर्ट लिएर यो उठेको छ। यसले पनि अस्तिको दिनमा ग्याप अपमा ओपन, ग्याप डाउनमा ओपन भएको रहेछ। अब यसलाई फिलअप गर्न जाला भनेर आशा गरौँ। त्यसपछि आजको दिनमा यो एआई चार्टको बाई लिस्टमा परेका कम्पनीहरूको सङ्ख्या 32 रहेछ। एचआरएल आज बाई लिस्टमा परेको रहेछ। एनआरआइसी जस्तै एचआरएलको अवस्था पनि आज व्यापक रूपमा यो चाहिँ यो लेभलबाट फर्कन खोजेको हुनाले स्पिनिङ टप क्यान्डल बनेको हुनाले बाई लिस्टमा परेको अवस्था देखिन्छ भन्ने कुरा यसबाट जानकारी गराउन चाहे। त्यस्तै गरी त 25वटा कम्पनी सेल लिस्टमा छन् भन्ने कुरा राखिसकेपछि तपाईँले पनि यो मेरो लगानीको यो एआई चार्ट सब्सक्राइब गर्न विचार गर्दै हुनुहुन्छ, बाई कति बेला गर्ने, सेल कति बेला गर्ने, होल्ड कति बेला गर्ने, बाई सेलको रिस्क कति छ, रिवार्ड कति छ भन्ने कुरा बुझेर सेयर कारोबार गर्न खोज्दै हुनुहुन्छ। मेरो लगानीका अन्य प्रोडक्टहरू पनि सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो राजु सर भन्ने कोड प्रयोग गरेर जानुभयो भने 10% छुट इन यसका प्रोडक्टहरूमा पाउनुहुनेछ भन्ने कुरा राखिसकेपछि एनआरआइसीको अवस्थालाई विश्लेषण गर्दा एनआरआइसी अस्ति बिहिबार भीषण घटेको थियो, 163.16 अङ्कले घटेर नेगेटिभ सर्किट लगाएर 10%ले घटेर बन्द भएको थियो। आज पनि सुरुमा व्यापक रूपमा घटेर 1321.90सम्म झरेको थियो र यही लेभलमा 1300देखि 1370को लेभलमा एकदमै स्ट्रङ पहिलाको रेसिस्टेन्स सपोर्ट हुन सक्छ भन्ने हामीलाई लागेको थियो। यहाँनिर रेसिस्टेन्स थियो, यतातिर पनि धेरै समय रेसिस्टेन्स गर्यो, यता रेसिस्टेन्स, यहाँ रेसिस्टेन्स, यहाँ रेसिस्टेन्स, अनि त्यस पछाडि मजाको बुलिस क्यान्डल सहित 107 अङ्कले बढेर यसलाई बुलिस ब्रेकआउट गरेर माथि गएको थियो। आज चाहिँ यसको बढाइ चाहिँ त्यति भएको छैन, अस्तिको घटाइलाई रिकभर गर्न सकेको छैन। आजको जुन व्यापक घटेको थियो सुरुमा त्यो घटाएर मजाले उठाएर पहिलाको सपोर्ट वानमा गएर आज रेसिस्टेन्स लिएको छ। यस्तो प्रकारको स्पिनिङ टप, एकदमै volatile spinning top candle formation गरेको छ र अब पर्सि यो भन्दा माथि जान सफल भयो भने मात्रै यसको यात्रा फेरि 1685 देखि 1780 को हुन सक्छ भन्ने कुरा यो चार्टबाट तपाईँलाई जानकारी गराइसकेपछि सपोर्ट जोन यो 1300 देखि 1370, पहिलो रेसिस्टेन्स 1515 देखि 1590, दोस्रो रेसिस्टेन्स भनेको 1685 देखि 1780 को हुन सक्ने सम्भावना छ र यसलाई ब्रेकआउट गर्यो भने 1.618 सम्म पुग्दाखेरि 2560 देखिराखेको छ भन्ने कुरा यहाँबाट राख्न चाहे भने अब अरूबाट हेर्दाखेरि जस्तै भोल्युमबाट हेर्दाखेरि आज व्यापक रूपमा बाईको भोल्युम छ, स्पिनिङ टप क्यान्डल छ तर बाईको भोल्युम छ, किनभने एक नम्बर टर्नओभरमा परेको छ। यो व्यापक रूपमा आज घटाएर उठाइएको अवस्था देखिन्छ। यो भोल्युमबाट हेर्दाखेरि, पिभोटबाट हेर्दाखेरि S2 मा सपोर्ट लिएर उठेर S1लाई क्रस गर्न सकेन। पिभोटको बेस लाइन भनेको 1621तिर देखिन्छ भने सुपर ट्रेनले अब भोलि पनि मजाको बुलिस क्यान्डल यस्तै क्यान्डल बन्यो भने बल्ल बाई सिग्नल दिन सक्छ भन्ने कुरा राख्न चाहे। यसको सपोर्ट भनेको यतातिर थियो, त्यो सपोर्टभन्दा माथि गएर बन्द दिएको छ। अब रेसिस्टेन्स भनेको 1632 1842तिर देखाइराखेको छ। ट्रेन लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ। हाइलोबाट हेर्दाखेरि यसले चाहिँ लोवर लो बनाएछ। यस्तो अवस्था विभिन्न चार्टबाट एनआरआइसीको देखिन्छ। अब कुराहरूको सुन्ने हुन्, निर्णय आफै गर्ने हुन्। तपाईँहरू निर्णय आफै गर्न सक्नको लागि अध्ययन अनुसन्धान गर्नुहोस् भनेर हामीले बार बार भन्दै आइराखेका छौँ। यसरी आजको यो नेप्से अदर सेक्टर र एचआरएलसँग सम्बन्धित भिडियो तपाईँहरूलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो भने यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भ्याउनु भएको छैन भने तलको सब्सक्राइब बटनमा क्लिक गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ त्यो कमेन्टमा लेख्नुहोला र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक मार्फत जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यतातिर लिङ्क राखिदिएका छौँ, जुन लिङ्कबाट तपाईँहरू यता फेसबुकमा, टिकटकमा, इन्स्टाग्राममा आउनुहोस्, ट्विटरमा आउनुहोस्, त्यस पछाडि यहाँ आएर हामीलाई फलो गर्नुहोस् र यहाँबाट पनि हामीले ज्ञान आदान प्रदान गरिराखेका हुन्छौँ। यसरी चार्टहरू पनि यहाँ सेयर गरिराखेका हुन्छौँ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।